ल अब भोटिङ राइटको कन्सेप्ट छ नि, यो एकदमै महत्त्वपूर्ण कुरा हो भोटिङ राइट। यसमा हामीले धेरै टेन्सन लिँदैनौँ, जस्ट दुईवटा टाइप्सको भोटिङ छ, त्यो भोटिङ राइटको दुईवटा टाइप्स छ, त्यो चाहिँ हामीले जान्छौँ। अब भोटिङ राइटमा हामीले मेन बुझ्नुपर्ने कुरा के हो भने क्युमुलेटिभ भोटिङ सिस्टम कस्तो हो, क्युमुलेटिभ भोटिङ प्रोसिड्योर र नन क्युमुलेटिभ भोटिङ प्रोसिड्योर कस्तो हो भनेर हामीले थाहा पाउने हो। र नन क्युमुलेटिभ, यो क्युमुलेटिभको कुरा भयो। अब अर्को छ non cumulative voting procedure. ल अब यसमा नि क्युमुलेटिभको कुरा बुझ्ने पहिला, क्युमुलेटिभ भन्दा पहिला नन क्युमुलेटिभ बुझ्नुभयो भने सजिलो हुन्छ। तपाईँहरूले धेरैले चाहिँ मैले भोट हालिसकेँ भन्नुभएको छ। भोट हाल्दै जाँदा म एउटा स्थानीय निर्वाचनको कुरा गर्छु। हामीले यो भोटिङको कुरामा बोर्ड अफ डिरेक्टर कसरी गठन हुन्छ भन्ने कुराको लागि भोटिङ राइट पढ्ने हो, तर तपाईँ यसको लागि हाम्रो लोकल इलेक्सनसँग कम्पेयर गर्दा सहज तरिकाले बुझ्नुहुन्छ। ल ध्यान दिनुहोस् है, एकदमै ध्यान दिनुहोस्। तपाईँले स्थानीय तहको स्थानीय निर्वाचनमा गत निर्वाचनमा भोट हाल्दै गर्दा कसरी भोट हाल्नुभयो भने आफ्नो वार्डको लागि 5 जना क्यान्डिडेट थियो तपाईँको है, वार्डको लागि 1 2 3 4 5 जना, अनि आफ्नो पालिकाको लागि फेरि 2 जना गरेर तपाईँसँग चाहिँ जम्मा जम्मी 7वटा भोटिङ राइट थियो। तपाईँसँग टोटल भोटिङ राइट कतिवटा थियो त? 7 नम्बर अफ भोटिङ राइट थियो। अब यहाँनिर ध्यान दिनुहोस् है, एकदमै ध्यान दिने, 100% 7वटा भोटिङ राइट थियो। अब यो वडा अध्यक्षको मान्नुहोस्, वडा अध्यक्षमा 1 जना, 2 जना, 3 जना, 4 जना, 5 जना, 6 जना, जति जतिजना हो नि क्यान्डिडेट हुनुहुन्थ्यो। र यसै तरिकाले क्यान्डिडेट वडा अध्यक्षको लागि मात्रै होइन, सदस्यको लागि पनि, यो बिचमा ठाउँ पुगेन र मैले यसो गराएको है, भनेको सबैको लागि यस्तै थियो कि। र यो पालिका अध्यक्षको लागि, पालिका उपाध्यक्षको लागि, सबैको लागि यही थियो होइन, सबैको लागि यस्तै थियो, सबैको लागि है। फेरि यो बिचमा 3टा किन छोडेको भनेर टेन्सन नलिने, सबैको लागि यस्तो थियो। अब हामीसँग यो कस्तो अधिकार थियो भने तपाईँ एकजना मान्छे हो नि, तपाईँसँग एउटा भोट थिएन, तपाईँसँग 7वटा भोट थियो। यो इक्जाम्पलमा तपाईँसँग टोटल नम्बर अफ भोट कति थियो त भन्दा टोटल नम्बर अफ भोट चाहिँ यो इक्जाम्पलमा 7वटा थियो। तपाईँ मान्छे चाहिँ एकजना हो, यहाँ गइसकेपछि एउटा औँलामा चाहिँ लगाइन्थ्यो, तर त्यो एउटा औँलामा लगाए बापत तपाईँसँग 7वटा भोट हाल्न पाउनुहुन्थ्यो, 7जनाले जिताउन सक्नुहुन्थ्यो हजुरले। 7जनामा कुरा के हो भने मलाई यहाँनिर ए नाम गरेको मान्छे पनि वडा अध्यक्ष छ, बी नाम गरेको पनि वडा अध्यक्ष छ, सी डी रही, तर ए र बी दुइटैलाई वडा अध्यक्षमा जिताइदिन्छु भन्न त पाइन्थेन। यति मध्ये एउटा वडा अध्यक्षलाई, यति मध्ये एउटा सदस्यलाई, यो सदस्यको क्यान्डिडेटमा एकजनालाई, अर्कोमा एकजनालाई, पालिकाको अध्यक्ष उपाध्यक्षमा पनि या प्रमुख र उपप्रमुखमा पनि प्रमुखमा धेरै मध्ये एउटालाई, उपप्रमुखमा धेरै मध्ये एउटालाई जिताउन पाउनुहुन्थ्यो। यहाँनिर तपाईँले 7वटा भोट हाल्दै गर्दा अर्को के पाउनुहुन्थेन भने त मानौ न तपाईँलाई अरू यहाँ कुनै मन परेको छैनन्, यो पालिकाको प्रमुख मात्रै तपाईँलाई मन परेको खण्डमा म प्रमुखलाई मात्रै भोट हाल्छु अरूलाई हाल्दैन भनेर 7वटै भोट प्रमुखलाई 1 2 3 4 5 6 7 हाल्न पाइन्थेन। यसो गऱ्यो भने तपाईँको यो प्रमुखको भोट पनि बदर हुन्थ्यो। जस्तो तपाईँले मेयरलाई या पालिका अध्यक्षलाई या कसैलाई पनि यसरी छाप लगाउँदै गर्दा यदि एकै ठाउँमा 7वटै लगाइदियो त बिग्रियो, यहाँ लगाउनु पर्यो, यहाँ लगाउनु पर्यो, यहाँनिर लगाउनु पर्यो, या म अरू कसैले हाल्दिनँ उसलाई मात्रै हाल्छु भनेर उसलाई मात्रै एउटा भोट मात्रै ट्याक्क हाल्न त पाइयो, तर एउटालाई मात्रै हाल्छु अरू हाल्दैन भन्दै गर्दा के भयो त कुरा, अरूलाई हामीले पर्थ्यो, छोड्नु पर्थ्यो, त्यसमा हामीसँग कुनै विकल्प थिएन। हामीले एकजनालाई मात्रै जिताउन चाहेको खण्डमा एकजनालाई जिताउँथ्यौँ, तर अरू 6वटा भोट थिए नि तिनी खेर जान्थे। यो खालको कुरा हो नन क्युमुलेटिभ भोटिङ प्रोसिड्युर। यसमा हामीले चाहेर पनि जिताउन सक्दैनौँ। कसलाई? अरू व्यक्तिलाई, या यो मध्ये एउटालाई मात्रै मन पराएको खण्डमा अरूको भोट पनि ल्याएर उसलाई नै खन्याएर जिताउन पाउँदैनौँ। त्यसकारण यसलाई के भन्छ भने मेजोरिटी भोटिङ सिस्टम भन्छ। किन मेजोरिटी भन्दो रहेछ कुरा बुझ्ने है। किन मेजोरिटी भन्यो त? यहाँ नि यस्तो मुद्दा भयो कि यहाँनिर के मुद्दा भयो भने जस्तो जसले एकजनाले एकजनालाई एक पटक मात्रै भोट हाल्न पायो, अरू पटक हाल्नै पाएन, सक्यो कि कुरै छैन। अनि यहाँनिर यो माइनोरिटी पपुलेसनले, माइनोरिटी मान्छे, माइनोरिटी जो जो व्यक्तिहरू हुनुहुन्छ उहाँले जित्न सक्ने चान्स छँदै छैन। किनभने माइनोरिटीले त्यस्तो कन्डिसनमा जित्न सक्नुहुन्थ्यो जति बेला यताको भोट पनि उहाँलाई दिन मिल्थ्यो। मानौ मलाई अरू मनै परेन, पालिका अध्यक्ष मात्रै मन परेको खण्डमा मैले अध्यक्षलाई मात्रै भोट हालेर जिताउँछु भन्ने यदि मैले पाउने भए त्यहाँनिर अब म जस्तै अब धेरैजना, धेरै भनेको ओभरअल मध्ये धेरै प्रतिशत मध्ये चाहिँ 100% मध्ये 8-10%, 15-20%ले मात्रै पनि होइन यो मात्रै राम्रो हो भने त्यो राम्रोलाई जिताउन सक्थे। तर अब यहाँनिर के भयो त, 7वटा भोट त थियो हामीसँग, मेयरलाई त एउटा भोटभन्दा दुईटा दिन मिल्थेन। अब हामी अलिकति थोरै थोरै भोट भएको मान्छेले ल म मेयर जिताउँछु भनेर त्यो सम्भवै थिएन कि, बुझ्नुभयो नि। यस्तो कुरा हो नन क्युमुलेटिभ। जस्तो अर्कोको भोट क्युमुलेट गरेर एउटामा मात्रै केन्द्रित गर्न सकिएन, त्यसकारण यसलाई हामीले मेजोरिटी भोटिङ सिस्टम भन्ने, बुझ्नुभयो? मेजोरिटी भोटिङ सिस्टम पनि भन्ने त्यही भएर। किन भन्ने रहेछ बुझ्नुहोस् है, किन भन्ने रहेछ बुझ्ने। किन भन्दा मेजोरिटी भनेको के, मेजोरिटी भोट जोसँग छ उसले मात्रै जित्न सक्छ, थोरै भोट हुनेले यहाँ कुनै पनि कन्डिसनमा जित्न सक्दैन। अब यो कुरा सुन्दा तपाईँलाई अचम्म लागेको होला, म तपाईँलाई एउटा सानो इक्जाम्पलबाट प्र्याक्टिकली बुझाएँ। जस्तो त्यो तपाईँको वडामा 100 जना व्यक्ति हुनुहुन्थ्यो है, तपाईँको वडाबाट जिताउँदै तपाईँको पालिकामा एउटा इक्जाम्पलको लागि 100 जना हुनुहुन्थ्यो। 100 जना मध्ये अब यो मेयरलाई जित्नको लागि मानौ न, जित्नको लागि कति भोट ल्याए जित्ने भन्दा ल मानौ 50वटा भोट जसले ल्याउँछ उसले जित्छ, खसेको मध्ये सदर 50वटा जसले हुन्छ उसले जित्छ भन्ने कुरा थियो। तर अब यहाँनिर तपाईँहरू मध्ये 8 जनासँग मात्रै 100 जना टोटल हुनुहुन्थ्यो, तर तपाईँहरू मध्ये 8 जनाले मात्रै एकजनासँग 7वटा भोट हुन्थ्यो हेर्नुहोस् है। अब 8 जनाले मात्रै भोट हाल्दा पनि 8 7 56वटा भोट त पुरै उहाँलाई मात्रै हालेर जिताउन सक्नुहुन्थ्यो कि तपाईँहरूले। 8 जनाले ल हाम्रो म अरू कसैलाई पनि दिँदैन, उसलाई दिन्छु, उसलाई दिन्छु, उसलाई दिन्छु भनेको भए 56 भोट त ल्याउन सक्नुहुन्थ्यो। अब यो 56 भोट ल्याएपछि मानौ न एउटा हाइपोथेटिकल इक्जाम्पल, ल जित्ने भए त 50 ल्याएर जित्ने भए अब 56वटा मजाले जित्नुहुन्थ्यो होइन। या अब यसै गरी अब चाहिँ थोरै मान्छेले मात्रै चाहँदा पनि जिताउन सकिन्थ्यो। अब यसको कुरा प्र्याक्टिकली हाम्रो यहाँनिर कर्पोरेट फाइनेन्समा कहाँनिर युज भयो भन्दाखेरि बोर्ड अफ डिरेक्टर गठन हुँदैछ। जस्तो अब हामी 10 किता सेयर हुने, 20 किता सेयर हुने, 100 किता सेयर हुने, 500 किता सेयर हुने, थोरै सानो इन्भेस्टर्सहरूले पनि हामी सानो सानो माइनोरिटी सेयर होल्डर जो जो हुन्छौँ हामीहरू सबै मिल्ने र एउटा राम्रो एकदमै ज्ञानी, बुद्धिजीवी, बुद्धि भएको, स्किलफुल, ट्यालेन्ट, प्रोफेसनल त्यस्तो खालको मान्छेलाई ल जिताएर बिओडीमा पठाउनु त यसले चाहिँ कम्पनीको ग्रोथ राम्रो गराउन सक्ने पोटेन्सियल यो व्यक्तिमा छ भनेर हामीले जिताउन र पठाउन चाह्यौँ भने हामीले सक्थ्यौँ नि त। हो, त्यसकारण यसरी आफ्नो भोटहरू क्युमुलेट गरेर एक ठाउँमा केन्द्रित गराउन नसकिने भएको हुनाले नन क्युमुलेटिभ भोटिङ प्रोसिड्योर भनेको हो। मेजोरिटी भोटिङ प्रोसिड्योर त्यो भएर भनेको मेजोरिटी पिपुलले जित्छ, मेजोरिटी भोट हुनेले, माइनोरिटी हुनेले जित्दैन भनेर यति कुरा हो, बुझ्नुभयो नि, यति हो। अब अर्को कुरा, अब क्युमुलेटिभ भोटिङको कुरामा क्युमुलेटिभको कुरा ट्याक्कै अब जस्तो हामीले चाहेको थियौँ त्यस्तै भनेको। अब क्युमुलेटिभको कुरा के हो भने सेम यही कुरामा 7वटामा अरूलाई भोट नदिएर म एउटालाई मात्रै भोट दिन्छु मेरो अधिकारभरिको भन्न पाइयो, पाइयो कि त्यस्तो मात्रै पाइयो। जस्तो यहाँनिर यही लोकल इलेक्सनकै कुरा गर्दा तपाईँसँग 7वटा भोट थियो, अब यो 7वटा मध्ये म यहाँनिरको एकजनालाई मात्रै 7वटै दिन्छु भन्न पाइयो। यसमा के थियो, एकजनालाई एउटा दिन पाइयो, दुईटा दिए बदर हुन्थ्यो, अनि बरु अरूलाई नदिएन पाइयो, तर अरूको ल्याएर यता दिन पाइएन। यहाँनिर के हो भने म यसलाई पनि दिन्न, यसलाई दिन्न, यसलाई दिन्न, यसलाई दिन्न, यसलाई दिन्न, तर यसलाई मात्रै दिन्छु, यसलाई पनि दिन्न, अरूको पनि ल्याएर यसैलाई दिन्छु भन्नु पनि पाइयो। यो खालको कुरा क्युमुलेटिभ भोटिङ प्रोसिड्योर हो।
क्युमुलेटिभ भनेको अरूबाट पनि खिचेर एक ठाउँमा क्युमुलेट गर्न सकियो। अनि यसकारण यसको मेन पर्पस के हो त भन्दा माइनोरिटी ग्रुप जो छ हैन, सीमान्तकृत वर्ग या कम अधिकार प्राप्त भएको या अधिकार कम भएको, सेयर कम भएको जो वर्ग छ या चाहिँ जो समूह छ, उनीहरूले पनि बिओडीमा आफ्नो राम्रो मान्छे, ट्यालेन्ट मान्छे पठाउन चाह्यो भने उनीहरूले के गर्न सक्छन् त? उनीहरूले आफ्नो भोटको प्रयोग गरेर, माइनोरिटीहरूले, माइनोरिटी सेयर होल्डर, स्टक होल्डरहरूले आफ्नो भोटको प्रयोग गरेर यहाँनिर पठाउन सक्छन्। त्यसपछि बिओडीमा आफ्नो मान्छे जान्छ, राम्रो डिसिजन लिन्छ, हैन? यो खालको कुरा हो। अब त्यो भएर क्युमुलेटिभलाई हामीले के भन्छौँ त? माइनोरिटी भोटिङ सिस्टम भन्छौँ। अब तपाईँहरू कन्फ्युजन नहुने, किनभने यहाँनिर झ्याप्प के क्युमुलेटिभलाई मेजोरिटी, नन क्युमुलेटिभलाई माइनोरिटी भनेर त्यसरी ट्याक्क बुझ्नुहुन्छ धेरैजनाले। त्यसो होइन, एकदमै मैले प्र्याक्टिकल्ली कुरा गरेको छु, यही प्र्याक्टिकल्ली कुरा अनुसार तपाईँले बुझेपछि भइहाल्छ। अरू यहाँ धेरै आत्तिनु पर्ने केही छैन यसको लागि है। त्यो माइनोरिटी र मेजोरिटी भोटिङ सिस्टमको कुरा यति हो। धेरै यहाँ टेन्सन लिने के हो कस्तो हो भनेर आत्तिने छटपटिने गर्नु कुनै आवश्यक छैन। अब यहाँनिर बोर्ड अफ डिरेक्टरको कुरामा नि एउटा सानो कुरा छ। जस्तो बोर्ड अफ डिरेक्टरमा चाहिँ हामीले जस्तो बिओडी यसरी यहाँनिर मध्ये के मानौ इक्जाम्पलको लागि ल एउटा कम्पनीको बोर्ड अफ डिरेक्टरमा 7 जना नै हामीले चुन्नु पर्नेछ। 7 जना मध्ये प्रमुखको पद जो छ नि त्यहाँको अध्यक्ष चाहिँ तपाईँले छान्नु पर्यो। ल प्रेसिडेन्ट अध्यक्ष तपाईँले छान्दै गर्दा यो 7 जना मध्ये ध्यान दिनुहोस् है, 7 भनेर लोकल इलेक्सनको कुरा होइन, बिओडी बोर्ड अफ डिरेक्टरको गठन हुँदै गर्दा पनि 7 सदस्यको 7 मेम्बरको बोर्ड अफ डिरेक्टर गठन हुने अरे। अब 7 सदस्यीय बोर्ड अफ डिरेक्टर गठन हुँदा पनि के मुद्दा भएछ त? ल यहाँ मध्ये तपाईँहरूले चाहिँ एकजनालाई जिताउन चाहनु भएको छ, बुझ्नुहोस् है, एकजनालाई मात्रै जिताउन चाहनुभयो। अब यो कन्डिसनमा त्यो एकजनालाई जिताउँदै गर्दा को अन्तर्गत यहाँनिर है नन क्युमुलेटिभ अन्तर्गत एकजनालाई जिताउन चाहँदै गर्दा चाहिँ तपाईँ सरी क्युमुलेटिभ अन्तर्गत नन क्युमुलेटिभमा त अर्कोले भन्दा एक भोट बढी जसले ल्यायो उसले जित्यो। यहाँनिर त टोटल नम्बर अफ भोट भागा 2 प्लस 1 गर्ने, जसले बढी ल्यायो जित्यो। 100% भनेको यहाँनिर 100 भोट कहीँ पनि खस्दै भने भागा 2 प्लस 1 गरेर 51 भोट जसले ल्याउँछ उसले 100% जित्छ, यसमा कुनै कुरै छैन। यो चाहिँ कसमा त यो मेजोरिटीमा अर्थात् नन क्युमुलेटिभमा। तर अब यहाँनिर यो मेजोरिटी र नन क्युमुलेटिभमा कति भोट ल्याए जित्ने भन्दा n upon 2 plus 1 गरे भइहाल्यो। अब हामी क्युमुलेटिभ भोटिङ अन्तर्गत चाहिँ जित्नको लागि कति भोट ल्याउनु पर्छ त? ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल यो फर्मुला हो है, the minimum number of share, आफ्ना कति सेयर भयो भने जिताउन सकिन्छ त भन्ने कुरा के, minimum number of share to ensure the election of, अब त्यो इलेक्सन चाहिँ जित्नु पर्यो, कतिवटा डिरेक्टरलाई जिताउने हो त भन्दा इलेक्सन अफ जस्तो वान डिरेक्टर भनेर अब बिओडीको एउटा डिरेक्टरलाई जिताउनको लागि कतिवटा सेयरको सङ्ख्या चाहिन्छ न्यूनतम भनेर हामीले निकाल्नु पर्यो भने यसलाई रिक्वायर्ड नम्बर अफ सेयर भनेर आरइक्यूले जनाउँछौँ है। अनि यो equal to DS capital small DS into N upon यहाँनिर एस अनि प्लस वान अनि प्लस वान, यसरी फर्मुला छ यसको। डिएस भनेको हामीले कतिवटा जिताउन चाहेको छौँ भन्ने कुरा, यो एकजनाले जिताउन चाहेको छौँ नि, यो डिएस हो। डिएस भनेको desire number of directors to be elected, या हामीले चाहिँ जिताउनको लागि कतिजनालाई जिताउन खोजेको छौँ त, desire number of share to be elect, कतिजनाले जिताउन खोजेको छौँ भन्ने कुरा हो। एन भनेको हाम्रो टोटल नम्बर अफ सेयर कति छन्, टोटल नम्बर अफ सेयर कति छ, अनि याज भनेको टोटल नम्बर अफ डिरेक्टर्स। जस्तो अहिले हामीले यहाँनिर 7 जनाको बिओडी छ भन्यौँ नि, यो यही हो टोटल नम्बर अफ डिरेक्टर भनेको। अब यो चाहिँ टोटल नम्बर अफ डिरेक्टर्स, ल यति हो। अब यति कुरा भयो। अब इक्जाममा तपाईँलाई कस्तो क्वेसन आउँछ भने यस्तो क्वेसन आउँछ कि, जस्तो क्वेसन चाहिँ एउटा कम्पनीको हजारवटा सेयर छन् होइन, हजारवटा सेयर छन्, त्यसमध्ये यो अहिले बोर्ड अफ डिरेक्टरमा 7 जना मान्छे छन्, एकजनालाई जिताउन पर्नेछ। एकजनालाई जिताउनको लागि न्यूनतम कति सेयर हुनुपर्छ भनेर सोध्छ। अनि हामीले लेख्छौँ required number of share yeah minimum required number of share to be elected desired number of director अर्थात् to elected one board of director भनेर एउटा डिरेक्टर जिताउनको लागि कतिवटा सेयर चाहिन्छन् भनेर आरइक्यू निकालिदिन्छौँ। फर्मुला यहाँनिर छ डिएस इन्टु एन। डिएस भनेको एउटा जिताउने हो, जम्मा जम्मी सेयरहरू 1000वटा छन्, भागा 7 प्लस 1 अनि प्लस 1 गरिदिन्छौँ, 1000 अपन 8 प्लस 1 गरिदिन्छौँ, जति भयो भयो। अब कति हुन्छ 1000 अपन 8 प्लस 1 गर्दा जति आउँछ। ल यति सेयर भयो, यदि अब यति सेयर भयो भयो। अब यसको कुरा के हो भने यति भयो त 100% भयो भन्ने हो। अब यो माइनोरिटीको एउटा ग्रुप बनाउने र माइनोरिटी सेयर होल्डरहरू मध्येबाट यति नम्बर अफ सेयर यहाँ जति आउँछ, ल गर्नुहोस् न कति आउँछ, कति आयो भन्नुहोस् फास्ट। 1000ले आठ ठाउँमा विभाजन गर्दा कति भयो, 125, 126 भयो कि कति भयो? ल अब यो चाहिँ 126 भयो भने यो 126वटा सेयर यदि जोसँग छ उसले एकजनाले जिताउन पाउने भयो कि यो माइनोरिटी भोटिङ प्रोसिड्योर अन्तर्गत, बुझ्नुभयो नि? माइनोरिटी अन्तर्गत 126वटा सेयरले जिताउन पाउने भयो। अब यही कुरा मेजोरिटीमा भएको भए कति चाहिन्थ्यो? मेजोरिटीमा हुँदा त 1000 टोटल हो भागा 2 प्लस 1 बराबर 501वटा सेयर भए मेजोरिटीमा जिताउन सक्थ्यो। तर माइनोरिटीको केसमा अहिलेको केसमा हामीले कतिवटा सेयरले जिताउन पाउने भयो त 126वटा सेयर जोसँग छ उसले जिताउन पाउने हो। हो यति कुरा, यति कुराको लागि भोटिङ राइट तपाईँले बुझ्ने। ल यति कुरा बुझेपछि भोटिङ राइटको खेल सक्यो है। यति कुरा हजुरले बुझेपछि भोटिङ राइटको खेल सक्यो। भोटिङ राइटमा क्युमुलेटिभ र नन क्युमुलेटिभ हजुरले बुझ्नु पर्यो। ल आजको लागि यति गर्छौँ, बाँकी कुरा फेरि नेक्स्ट क्लासमा गर्नेछौँ। This was for today. Have a great time. Take care. Bye bye.